Hello guys.
Hello guys, welcome to our second vlog.
बाबालाई एकदमै धेरै हतार भइसक्यो। सो गाइस, हाम्रो किमा रेडी भइसक्यो। टन्टडान। गाइस, हाम्रो मोमोको अचार चाहिँ अब रेडी भइसकेको छ। It looks so yummy होइन। अब टेस्ट गरेपछि थाहा हुन्छ कस्तो बनेछ है। गाइस, अब हाम्रो मैदा पनि रेडी भइसक्यो मोमो बनाउनको लागि। एन्ड यो अब हामी बनाउँछौँ।
गाइज, अब हाम्रो मोमो रेडी छ। अब हामी च्यालेन्जको लागि पनि रेडी भइसकेको छौँ।
अभी मजा आएगा ना भिडू।
आज चाहिँ हामी 75 मोमो इटिङ च्यालेन्ज गर्न गइरहेको छौँ। आज हाम्रो भ्लगमा नयाँ गेस्ट आउनुभएको छ, मेरो अङ्कल
मिस्टर गोविन्दमान श्रेष्ठ र मेरो बाबा।
अब हामी स्टार्ट गर्न गइरहेको छौँ भ्लग। हाम्रो मोमो सबै रेडी छ। हाम्रो एकदम होममेड मोमो हो, हामीले आफै बनाएको।
यस।
अब हामी स्टार्ट गर्छौँ खान।
एकदमै हेल्दी छ, एकदम टेस्टी, स्पाइसी पनि छ।
अनि हाम्रो चाहिँ कसले सबैभन्दा छिटो खाइसक्छ भन्ने च्यालेन्ज हो। जसले सबैभन्दा छिटो खाइसक्छ त्यसले चाहिँ प्राइज पाउनेछ होइन। त्यसपछि यो चाहिँ हाम्रो अचार हो, अनि यहाँ चाहिँ मोमो, अनि यो चाहिँ जुस होइन, पिरो भएपछि खाने।
एन्ड यो चाहिँ जुस हो।
ल अब हामी 1 2 3 स्टार्ट।
हातले म खाने गफ।
म त हातले खान्छु, छिटो छिटो हुन्छ।
अचार।
ल।
मलाई हाँस उठेर
यम्मी।
यता चाहिँ एकदमै गर्मी छ होइन,
तराई एरिया हो नि त। म चाहिँ जुस खान्छु है गाइस, मलाई लास्टै पिरो भयो। दिदी चाहिँ जानुभएको छैन हाँस्नु त। बारी बिस्तारै।
हामी चाहिँ
राम्रो।
सो यो चाहिँ मेरो थर्ड हो होइन, बाबा चाहिँ कतिवटा खाइसक्यो, धेरै छिटो खायो जस्तो।
हाम्रो मोमोको चाहिँ त्यस्तो राम्रो सेप छैन होइन, प्रोफेसनल जस्तो। तर हाम्रो चाहिँ के धारणा छ भने मोमो भनेको मोमो हुनुपर्छ होइन, जस्तो सेपमा भए पनि हामीलाई केही मतलब छैन, खान पाकेको हुनुपर्छ होइन, खान मजा आउनुपर्छ भइहाल्यो।
It must be tasty. तर देखिनु पऱ्यो कि क्यामेरामा। बाबा जुस पनि खानु, जुस पनि टेस्टी छ। यो अचार चाहिँ एकदमै मिठो छ होइन, मैले बनाएको, त्यही भएर।
गाइस, हाम्रो त 5वटा पनि सकेको छैन होला, अङ्कलको त अब 4, 5 10वटा मात्रै बाँकी छ 25वटामा।
त्यही त। तपाईँ हेर्न सक्नुहुन्छ।
हामीले 75 मोमो च्यालेन्ज कसरी भयो भने हामीले 25 25 अनि 25वटा राखेको थियो। हाम्रो चाहिँ यति धेरै बाँकी छ, अङ्कलको चाहिँ यति।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
मेरो पनि यति धेरै छ। गड। बिस्तारै।
ल।
आमा, सकिन्छ अरे बाबु।
सकिसक्यो।
चारवटा छ।
टेङ्गा त मिठो भएछ।
गाइस, 25वटा मोमो अङ्कलले 4 मिनट्समा खाइसक्नु थाल्नु भएको छ।
अनि मेरो चाहिँ अझै यति धेरै बाँकी नै छ है। सुरुमा चाहिँ मैले बाबाले खाएको देखेरै मैले खान सकेको छैन कि।
मलाई त हाँस उठिरहेको कि मैले खानु नसकेको।
सो बाबा, मोमो कस्तो बनेछ हामीले बनाएको?
फ्यान्टास्टिक।
म त फर्स्ट भएछु।
दुईवटा बाँकी छ। यो अचार पनि सबै सकाउनुपर्छ। गाइस, मेरो त पसिना पसिना भइसक्यो।
मेरो नि।
म त सक्दिनँ जस्तो लागिसक्यो।
म त सक्छु।
लुसी, मोमो खाने? अड्काउला नि।
ल।
गाइज, 1000 इयर्स लेटर पनि हाम्रो मोमो सकेको छैन। यति धेरै बाँकी छ। मैले त गिभ अप नै गरेँ, म त सक्दिनँ खान, सानो खाँदैछ।
मैले चाहिँ गिभ अप गरेको छैन।
Finish, uncle is the winner. Guys, 2 घन्टापछि हामीले हाम्रो मोमो
2 आवर्स।
2 घन्टापछि हामीले हाम्रो सबै मोमो बल्ल बल्ल सकायो। सो आजको विनर छ अङ्कल। अनि अब विनरले चाहिँ आज हामीलाई पार्टी दिनुहुन्छ, आइसक्रिम पार्टी।
ये पारी हो रही है।
गाइस, ये हमें, ये हमारे बाबा है, अंकल और ये हमारी पारी हो रही है, होइन?
ये हमारे बाबा है। और यहाँ पे पारी हो रही है।
हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै नै धन्यवाद छ, धेरै धेरै।
अब तिमी भिडियो सकाऊ।
एन्ड अब के भनौँ, ल अब हाम्रो भिडियोलाई मन परेमा लाइक गरिदिनु होला र हजुर अझै केही सुझाव दिन चाहनुहुन्छ भने, हाम्रो न्यू भ्लग्स कस्तो कस्तो हेर्न चाहनुहुन्छ भने हजुर कमेन्ट गर्न सक्नुहुन्छ एन्ड सब्सक्राइब गर्नु होला सेयर पनि एन्ड बेल आइकन पनि थिच्नु होला है।
अङ्कल, सेयर गर्न भनिदिनु सबैलाई। सबैलाई सेयर गर्न भन्नु।
ल, हजुरहरूले सेयर गरिदिनुहोस्।
एकदमै।
ओके, यति भन्दै
नेपालकै सबैभन्दा छिटो मोमो खाने मान्छे हाम्रो अङ्कल हो, होइन?
यति भन्दै आज हामी आफ्नो भ्लग मतलब यहीँ एन्ड गर्छौँ।
फेरि हामी अर्को भ्लग लिएर आउने नै छौँ। Till then stay safe. हामी फेरि नै नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ। Till then stay safe.
Live long.
Bye.
Bye bye.